आदरणीय प्रधानपतिज्यू, विशेष अतिथि गाउँपालिकाका अध्यक्षज्यूहरू, विशेष अतिथि
यति बेला भूकम्प आइरहेको दृश्य हामी देखिरहेका छौँ।
अब पहिरो जान्छ अब।
केहीले उद्धार गरेर बहाव ठुलो र अत्यन्तै चिसो भएका कारण पौडी खेली नदी पार गर्न नसकी बगिरहेको खबर प्राप्त भएको छ।
बचाऊ बचाऊ।
अहिले नदीमा पानीको उच्च बहाव, पानीको सतह बढ्दो क्रममा रहेको छ। भूकम्प प्रभावित नदी क्षेत्रमा आइसकेको अवस्था हामी देख्न सक्छौँ। विपदबाट प्रभावित कुनै पनि व्यक्तिलाई खोला नदीले बगाएमा त्यस व्यक्तिलाई हामीले घटनास्थलको वरिपरि देखेमा गइरहेको दृश्य हामी देख्न सक्छौँ। यति बेला रेस्क्यु गर्न जाने व्यक्तिले यस किसिमका डोरीले बनाइएका थ्रो ब्याग त्यो उक्त नदीमा फसिरहेका स्थानीयहरूको उद्धारका लागि कर्मीहरू पल्लो किनारा जाने तयारीमा रहिरहेको दृश्य हामी देख्न सक्छौँ। पानीको बहाव उच्च रहेको कारण खोला तर्दा उद्धार कार्यमा यस्तो अवस्थामा उद्धारकर्मीको कमान्डरले क्लोज रेकी गर्नुपर्ने हुन्छ। स्थानीयबाट सूचना
वृद्धि गर्ने उद्देश्यले गण्डकी प्रदेश सरकारको सहयोग र मुख्यमन्त्रीज्यूको सदाशय, श्री पश्चिम कीर्तन हेडक्वार्टरको निर्देशनमा यस बाहिनी अड्डाले प्रदेश स्तरीय संयुक्त बृहत विपद प्रतिकार्य नमुना अभ्यास 2081 को योजना र आज तपाईहरूको सामु सञ्चालन हुन गइरहेको छ। विपद व्यवस्थापनमा रोकथाम, प्रतिकार्य, खोज तथा उद्धार कार्यमा स्थानीय जनसमुदायहरूलाई सबलीकरण र प्रशिक्षित गर्ने क्रममा बाहिनी अड्डाले फर्स्ट रेस्पोन्डरको रूपमा खटिने स्थानीय जनसमुदायको विपद प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने उद्देश्यले मिति गत फागुन 21 र 22 गते यसै जिल्लाको जनप्रतिनिधिहरू तथा विभिन्न तह र तबकाका स्थानीयहरू गरी करिब 160 जना सहभागी गराई 2 दिवसीय सामुदायिक विपद प्रतिकार तालिम यसै मङ्गला गाउँपालिका वडा नम्बर 2 बाबिया चौर स्थित मङ्गला शिक्षा क्याम्पसको सभा हलमा सम्पन्न गरिएको थियो। साथै यस वर्ष नम्बर 23 बाहिनी अड्डाको जिम्मेवारी क्षेत्रमा 8वटा सामुदायिक विपद प्रतिकार तालिम र 12वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी करिब 2200 भन्दा बढी स्थानीय जनतालाई प्रशिक्षित गरिसकिएको थियो। यिनै तालिम र अभ्यासहरूको एउटा उत्कर्षको रूपमा विगतमा घटेका घटनाहरूको अध्ययन तथा विश्लेषण गरी विपद सचेतनता अभिवृद्धि, अलर्टनेस, प्रिपेरेसन, रेस्पोन्स, काउन्टर एक्सन एवं जोखिम न्यूनीकरणका लागि बाहिनी अड्डा अन्तर्गत रहेको युनिटहरूको साथै अन्य सुरक्षा अङ्गहरू तथा स्टेक होल्डरहरूको सहभागितामा यस स्थानमा हामीले प्रदेश स्तरीय बृहत विपद प्रतिकार नमुना अभ्यास सञ्चालन गर्न गइरहेका छौँ।
गर्न चाहन्छु। अभ्यासको दौरान भएका प्रस्तुतिहरूमा समावेश सूचना आदान प्रदान, संवाद, सहकार्य तथा
आधुनिक उपकरणको समेत प्रयोग गर्ने गरिन्छ। कागजपत्र बनाउनका लागि विभिन्न किसिमका ग्यासहरूको प्रयोग गर्ने गरिन्छ।
पल्लो किनारा जाने तयारीमा रहिरहेको दृश्य हामी देख्न सक्छौँ। पानीको बहाव उच्च रहेको कारण खोला तर्दा उद्धार कार्यमा दृश्य हामी देख्न सक्छौँ। यति बेला रेस्क्यु गर्न जाने व्यक्तिले यस किसिमका डोरीले बनाइएका थ्रो ब्याग। यति बेला भूकम्प आइरहेको दृश्य हामी देखिरहेका छौँ।
पुरी मण्डल भयो त बाइकैसित खस्यो भन्दाखेरि।
यस ट्रायजमा चाहिँ चारवटा क्याटेगोरी छुट्याइएको हुन्छ, जसलाई पहेँलो, हाम्रो रुटिन केसलाई हरियो र हाम्रो डेथ भएको पेसेन्टहरूलाई चाहिँ कालो ट्रायजमा। साथै हामीले येल्लो जोनको बिरामीलाई पनि आफ्नो क्याटेगोरी अनुसार ट्रायज जोनमा सबैलाई लिएर आइन्छ। तर सबैभन्दा धेरै प्रायोरिटी।
अगाडि दर्शन हजुर।
यसलाई प्रयोग गरेर चाहिँ बताउन सकिन्छ भनेदेखि हामीले यसको प्रयोग यो फुट पम्प हो। यस किसिमका स्रोत र साधनहरूको प्रयोग गरेर पनि ऱ्याफ्ट निर्माण गर्न सकिन्छ, जसमा हाम्रो स्थानीय यो लाइफ ज्याकेटको प्रयोग गरेर पनि खोला तार्नको लागि प्रयोग गरिन्छ भने र व्यक्तिहरूलाई चाहिँ यसबाट उद्धार गर्न सकिन्छ। र यहाँ प्रयोग भएका सम्पूर्ण रिभर
जुन आइरन रक ह्यान्डल, यस आइरन रक ह्यान्डलको सहायताबाट आगलागी भएको ठाउँहरूमा विभिन्न फायर।
श्री श्री मेयरगढ विपद व्यवस्थापन निरीक्षणको लागि तयार छ।
एउटा हजुरको
उच्च शिखरी इलाकामा चाहिँ सर यो रेस्क्यु अथवा चाहिँ कुनै रेस्क्युको साधन हुन नपुगेको अवस्थामा चाहिँ यसभित्र हालेर चाहिँ जस्तो कि 7000 मिटरको हाइटमा छ भने
अक्सिजन दिने होला नि त त्यहाँबाट।
हुन्छ सर। यसलाई चाहिँ पम्प दिँदै गर्दाखेरि चाहिँ यो बिरामीको कन्डिसन पनि हेर्नुपर्छ सर।
धनको ठूलो क्षति हुनबाट जोगाउँछ। यस्ता अभ्यासले गण्डकी प्रदेशका नागरिकलाई विपद प्रतिकार्यमा सचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुग्नुको साथै समग्र प्रदेशको तयारीमा समेत वृद्धि हुनेछ। विपद प्रतिकार्यको लागि तयारी सबैभन्दा महत्त्वपूर्ण कार्य हुने गर्दछ। प्राकृतिक तथा मानव सिर्जित विपदहरूले समुदाय, गण्डकी प्रदेश तथा समग्र राष्ट्रलाई नै समय समयमा चुनौती सिर्जना गरिरहेको हुँदा यस प्रकारका चुनौती विरुद्ध सबै निकायहरू तयारी अवस्थामा रहनु आवश्यक छ। सम्पूर्ण निकायहरूबीच क्षमता पहिचान गरी देखिएका कमी कमजोरीहरू निराकरण गर्न समेत यो अभ्यास सहयोगी बन्ने मैले अपेक्षा लिएको छु। संस्थाहरूको सहकार्यमा विपद पूर्व तयारी अभ्यास कार्यक्रमका लागि प्रदेश सरकारले हरेक वर्ष सहयोग गर्दै आइरहेको छ। भौगोलिक विविधता र प्राकृतिक परिवेशका कारण हाम्रो प्रदेश विपदका दृष्टिकोणले पनि उच्च जोखिममा छ। प्रदेशभित्र पनि यस म्याग्दी जिल्ला विपद प्रभावित जिल्लाको उच्च जोखिम रहेको छ। यहाँ नै विपद पूर्व तयारी अभ्यास हुनेले यहाँका स्थानीय सर्वसाधारण नागरिकलाई पनि यस कार्यक्रमले चेतना अभिवृद्धि गराउन मद्दत पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। बाढी पहिरो, डुबान, आगलागी, हिउँ पहिरोको उच्च जोखिम रहेको गण्डकी प्रदेशभित्र सही नीति, पूर्व तयारी, प्रविधि र समुदायको संलग्नता मार्फत जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने प्रदेश सरकारले विश्वास लिएको छ।